होइन। अब गर्नुभयो प्रश्न पात्र देवता। पात्र देवताको विषयमा भन्ने हो भनेदेखि यो पात्र देवता के हो त, होइन? र गोरक्ष के हो? गोरक्ष पात्र देवता। गो भनेको इन्द्रिय, नवद्वार छन्, नवनाथ पनि भनिन्छ। त्यो नवनाथलाई सहस्रारमा पुगिसकेपछि यत पिण्डे तत् ब्रह्माण्डे, यत ब्रह्माण्डे तत्पिण्डे, जुन विश्व ब्रह्माण्डमा भएको चिज नै सहस्रारभित्र पनि रहने हुन्छ। अनि त्यो चिज प्राप्त गर्न र त्यो चाहिँ पराशक्तिलाई प्राप्त गर्नको निमित्त योग भनेको चित्तका वृत्ति निरोध गरेर माथि गएर सहस्रारमा पुगेर विश्व ब्रह्माण्डको एकै ठाउँमा बसेर दर्शन गर्ने परम्परालाई पनि त्यो भनिन्छ भने त्यो पत्र देवता। पत्र भनेको पुस्तकका पत्र हुन्छन् र यो सहस्रारमा पनि ती पत्र छन्। र यो जुन सम्पूर्ण ब्रह्माण्डको संरक्षणको निमित्त अथवा भवमा निराकारमा त त्यहाँ केही पनि चाहिएन, त्यहाँभित्र पनि त्यो शक्ति छ, तर साकारमा त्यसको एउटा संरक्षणको निमित्त युगे युगे योगी जनैरुपासिता कुले कुले राजकुलै प्रतिष्ठिता गिरौ गिरौ पादुकया विभूषिता पुनातु चित्तम मम पात्र देवता भनेर जुन एउटा उहाँको स्तुतिमा हामीले भनिन्छ भनेदेखि त्यो पात्र देवता सहस्रारको पूजा अथवा त्यहाँ के छ त सहस्रारभित्र, सहस्रारको महापद्ममा एउटा यस्तो ज्योति स्वरूप छ, त्यो ज्योतिको चाहिँ प्रतीकको स्वरूपमा चाहिँ हामीले त्यो पात्र देवताको योगीहरूले ध्यान योगी नाम अप्यगम्यम, त्यो योग भनेको जोडिनुहुन्छ। जीव र शिव एकाकार भएर मैले मेरो शरीर मात्रै नभइकन मलाई चलाउने म भन्ने चिज कस्तो छ भन्ने कुरा न त तपाईँलाई न मलाई कसैलाई नै ज्ञान नहुँदाखेरि हामी अहिले विचलित छौँ। हो, त्यही तत्त्वको बोध हुने गराउने त्यो तत्त्वको नाम पनि पात्र देवता हो। र त्यो पात्र देवतालाई अब मैले अघि नै भनिसकेँ, त्यो युगौँ युगदेखि राजकुलै राजा प्रजा सबैले प्रतिष्ठा गर्ने पूजेको त्यो एउटा यन्त्राकार जुन निराकारको साकार बनाएर त्यसको अनुष्ठान र त्यो पराशक्तिलाई दिने पद्धतिले नाथ परम्परामा अहिले त अब तपाईँहरूले जोगी भन्ने बित्तिकै विभिन्न रूपले देख्नुहुन्छ। जम्मा योगको चाहिँ तिनवटा मात्रै पहिला मूल त्रिदेव, ब्रह्मा विष्णु महेश, होइन, सृष्टि क्षिति प्रलय, होइन। अब यो तिनवटा रूप मध्येमा अकार उकार मकार ब्रह्मा विष्णु महेश जस्तै त्यो भित्र मकार जुन छ शिव हो, दृश्य चिज होइन, अदृश्य चिज हो। अहिले हामीले जे बनाइदिए पनि त्यो अदृश्य चिजले दृश्यमान चिजलाई चाहिँ गति दिने काम गर्ने शिव हो। अनि त्यो शिव त्यही पत्रमा सहस्रारभित्र चाहिँ गुप्त रूपले बस्नुभएको, त्यसलाई चाहिँ अनुष्ठानिक दृष्टिले त्यसलाई विशुद्धिको निमित्त अब हामीले भूतात्मा भूत भावना भौतिक विषयवस्तुले पनि हामीले त्यसलाई पवित्रीकरणको लागि चाहिँ अब जस्तै कि यहाँ हाम्रो यो अब यो नेपालपुरी, होइन, अथवा हाम्रो दाङमा पनि रतनपुरी राजा रत्न परीक्षितको पनि त्यहाँ पात्र देवताको चलन छ, होइन। अनि त्यो बौद्धिक क्षमता दिने, ज्ञान दिने र चित्तवृत्तिलाई निरोध गराउने अनि तिनी देवताको नाम पत्र देवता गोरखनाथ। त्यो गोरख भनेको के हो त भन्दा जुन चित्तवृत्ति निरोध भएन, आँखाले राम्रो देखेपछि त्यो राम्रोपट्टि लाग्ने, अनि फेरि मिठो देखेपछि जिब्रो मिठोपट्टि रसाउने, गीत सुनेपछि गीतपट्टि जानेलाई एकाग्र गर्नुको नाम योग हुन्छ। जोड्नु कहाँ, त्यो जोडेर कहाँ लैजाने त भन्दा म को हुँ भनेर खोज्ने विषयवस्तुलाई योग भनिन्छ भने त्यही योगको सहस्र सम्पूर्ण तत्त्वलाई जताउने शक्तिको नाम पत्र देवता, पात्र देवता, होइन। र त्यो देवताको चाहिँ विषयवस्तु
जस्तै अब यो यात्रा चाहिँ यो पिरपाटीमै लगेर राख्ने, एक महिनासम्म राख्ने कारण चाहिँ के हो त? एकै महिना त्यहीँ राख्नुपर्ने?
अब यो वास्तवमा पिरपाटीमै राख्ने भन्ने विषयवस्तु अब यसलाई मैले भन्दाखेरि तपाईँहरूलाई अलिकति असजिलो होला, मैले बुझेको कुरा भन्दाखेरि अझ त्यहाँका चाहिँ पुराना नेवार समुदायहरूका चाहिँ त्यहाँ समुदायहरू छन्, कुसुले छन्, त्यहाँ अरूहरू छन्, होइन। अब 52 54 थरी जब नेवार संस्कृति बन्यो त्यसपछिका जातिहरू छन्। र त्यो के थियो त भन्दा यो पात्र देवता पहिला रहने चलन हनुमान ढोका रोड। अहिले यहाँ देखिरहनु भएको जुन यो मठ हो, यो मठ भनेको उहाँ महन्त महाराजले भन्नुभयो अनावृष्टि राशि पुरा द्वादश न नरेन्द्र देवादिको समयमा जब राजाले जनतालाई दुःख दिएर र यहाँ चाहिँ अकर्तव्य गरेर होइन, यथा राजा तथा प्रजाले राजाबाट चाहिँ त्यस्तो किसिमको परिस्थिति हुँदाखेरि अनि गोरखनाथ कुपित भएर ए तिमीहरू यस्तो गर्छौ भनेदेखि भनेर उहाँले नौ नागलाई आसन गरेर बस्नुभएको, तपस्या गर्नुभएको ठाउँ होइन। अनि त्यो मठ भन्ने विषयवस्तु कहाँ थियो त हाम्रो भन्दा हाम्रो मठ भनेको अहिले हनुमान ढोकाको त्यहाँ पिरपाटी भन्ने छ, यो चाहिँ त्यहाँनिर देवता बस्ने थियो, त्यहाँ थियो भनेदेखि मठ चाहिँ नुवाकोटमा थियो। अहिले गोरखनाथ कम्प्लेक्स भनेर गोरखनाथको मठलाई यहाँ जागिर खाने बाटो बनिराखेको छ। अब गोरखनाथको कति सम्मान भएको छ भन्ने कुरा राज्य र राज्य पक्षले जान्नुपर्ने कुरा त्यहाँ छ। र त्यो भयो, त्यो जब त्यो मठलाई तात्कालीन अवस्थामा यो के अरे कोट पर्व आदि पश्चात त्यहाँबाट साधुहरूलाई निकाल्ने प्रसङ्गमा मठबाट पनि निकालिएर अनि यहाँनिर आएर यो जुन महल हो जङ्गबहादुरको आमाले बनाइदिनु भएको महल हो। अब धुनी भन्ने हाम्रो तात्कालीन अवस्थामा थियो, यो नरेन्द्र देवका समय अघिदेखि नै यहाँ चाहिँ स्थापना भएर बसेको विषयवस्तु हो र यो पात्र देवता उहाँ आउनुभयो होइन। त्यहाँबाट सवारी गराएर अनि सिलुङ तीर्थ भन्ने ठाउँमा अब त्यसको पनि अब अहिले नौलो छ भेष, नौलो भेष, नौलो भोजन हाना र हानी सब अभिमानी छातीको जलन। अहिले त्यो कुरा मैले हामीले जानेको कुरा सबैभन्दा अप्ठ्यारो होला होइन। अनि त्यसका त्यो अवस्थादेखि यहाँ ल्याइएको हो र त्यहीँबाट नै लैजाने चलन भएको हुनाले त्यो पीरपाटीमा, किनभनेदेखि मैले अघि नै तपाईँलाई भनेको थिएँ, युगे युगे राजकुलै प्रतिष्ठिता गिरो गिरो पादुकया विभूषिता, युग युगमा राजपूतले राजले जित्छौ, त्यसलाई जब बुद्धि र ज्ञान भएन भनेदेखि, विवेक भएन भनेदेखि त्यो राजाले, त्यो देशले, त्यो समाजले आफ्नो विकास गर्न सक्दैन।
अब यो गोसाइ
त्यही बौद्धिक क्षमताको चाहिँ शक्ति दिने देवता भएको हुनाले अनि त्यहाँनिर पूजित भएर त्यहाँबाट लैजाने चलन त्यहाँ अहिले पछि यहाँ मठ आइसकेपछि त्यहाँबाट लानुपर्ने। र फेरि चतुर्मास भन्नुभयो, त्यो जुन एउटा कैवल्य धाम भन्ने चलन थियो त्यहाँ, जुन अहिले काष्ठ मण्डपलाई त्योसँग पनि गोरखनाथको सम्बन्ध छ। अनि त्यहाँ चतुर्मास गरेर अनि त्यहाँबाट चाहिँ यो यात्रालाई अब लगभग अब त्यो सबै कुरा गरौँ भनेदेखि लामो छ, तपाईँको सर्टकटमा अब त्यहाँ सबै कुराहरू चाहिँ अब विकृति भइसकेको छ होइन। त्यसलाई लैजाँदाखेरि लगभग 6 महिना त्यहाँ त चतुर्मास व्रत बस्नुपर्ने, 4 वेदको पाठ पारायण हुनुपर्ने, त्यो 4वटा बुर्जा छ काष्ठमण्डपमा, त्यहाँ गरिसकेर फेरि फर्केर उहाँबाट ल्याइसकेपछि त्यहाँ भोज भण्डारा गरेर फेरि फर्किनको जात्रा चलाएर उहाँले भने जस्तै अनि विजयादशमीमा अनि यहाँ ल्याएर नवरात्रमा स्थापना गरेर त्यो शान्तिको लागि राजप्रतिनिधिलाई त्यहाँबाट ल्याउने प्रसादहरूको चाहिँ यो प्रसाद सहित अनि जुन गद्दी बस्ने उहाँहरूलाई पूजाएर आशीर्वाद दिनुपर्ने परम्परा हो। अथवा त्यो पात्र देवता भन्ने विषयवस्तु बुझ्नुभयो, तपाईँको यहाँ त सहस्र पत्रको कमल छ, अनि त्यसैको प्रतीक त्यसको बिचमा को छ त? त्यो गोरक्ष छ होइन। अनि त्यसैको अनुष्ठान, अब यो धेरै कुरा त मनोगम्य चिज हो होइन। अनि त्यसको चाहिँ सम्मान पूजा र त्यो त्यही एक दिनमा मात्रै त्यहाँनिर चाहिँ पात्र देवताको खोलाइ हुन्छ, अरू बेलामा हुँदैन।
जस्तै अब यो अन्तिममा चाहिँ छोटोमा सर्टकटमा चाहिँ जस्तै अब पिरपाटीबाट चाहिँ हामी गोसाइकुण्ड जान्छौँ होइन, लिएर जान्छौँ, यो चाहिँ के जस्तै अघि उहाँले पनि भन्नुभएको थियो देशको कल्याणका लागि, समाज कल्याणका लागि भन्नुभयो, त्यो पिरपाटीबाट चाहिँ गोसाइकुण्डमा स्नान चाहिँ किन गराइन्छ खास विशेष गरेर चाहिँ? यहाँबाट फेरि पिरपाटीबाट हुन पुर्याइँदैछ, फेरि अरू विभिन्न ठाउँमा पनि लगिँदैछ।
होइन, यो राम्रो चिज असल चिज अर्काले नदेख्ने एउटाले मात्रै गर्ने हो। देवता त सबैको लागि होइन, प्रकाश सबैको लागि चाहिएन। पशुपतिनाथ मेरो मात्रै हो, तपाईँको मात्रै हो, विश्वकै हो। अब तात्कालीन अवस्थामा त्यो एकदम पवित्र, किनभनेदेखि भगवान शिवको साक्षात नीलकण्ठ जब हलाहल विष पिएर त्यहाँ आउनुभएको थलो त्यो शिवकै थलो भएको हुनाले शिव र गोरखनाथ भनेको कर्म एकले अर्को भएको त्यहाँ कारण छन्, तर शिव भन्नु र गोरखनाथ एकै हो। र त्यसैमा नै त्यो एउटा रिचार्ज पनि सम्झिनुहोस् होइन, त्यहाँ गएर पवित्रीकरण, किनकि त्यहाँ त हाम्रो शास्त्रको मान्यता अनुसार साक्षात भगवान शिव जब हालाहाल विष पिइसकेपछि अनि त्यो विषको चाहिँ शमन गर्नको निमित्त त्यो नीलकण्ठमा हुनुहुन्छ भन्ने हाम्रो शास्त्र प्रमाण र हाम्रो विश्वास छ। अझ तपाईँलाई विश्वास लाग्दैन भनेदेखि त्यो त्रिशूल धाराभन्दा माथि गएर चाहिँ तपाईँले बिहान झुल्के घाममा त्यो बिचको चाहिँ सेतो देखिन्छ नि, त्यो ठाउँमा गएर अहिले शुद्ध भावले हेर्नुहुन्छ भने त्यहाँ कहिले जटा भएको जोगी देखिन्छ, कहिले धुनी बालेको जस्तो देखिन्छ, आफूले पनि कहिले हेर्न सक्नुहुन्छ। र त्यो मान्यताले गर्दा त्यसमा त्यो शक्तिको एउटा पवित्रीकरण पनि, अब किनभने हाम्रो त यहाँ एकदम मूल पवित्र स्थलो नै छ, कृत्रिम छैन हामीसँग। जे छ नेपालको परम्परा भनेको प्राकृतिक छ, पुरानो छ र त्यहाँ लगेर लैजाने अघि त्यो रुटिन भएको चलन। र अर्को कुरा त्यहाँ बिचमा बस्ने अब एउटा मात्रै हुँदैन, यहाँबाट गएर बालाजुमा पूजा हुन्छ, बालाजुबाट माथि के अरे उसमा हुन्छ। अब अहिले त हरेक चिज अब यहाँ सब मैले अघि भनिसकेँ, अब नखोतल्नुहोस् कुरा होइन, त्यो सबै खोतलिँदाखेरि असिलो हुन्छ र ती धेरै कुराहरूको चाहिँ त्यहाँ विकृति छन् होइन।
हजुर, हजुर, त्यसैबाट बिट मारिदिनु।
हो, अनि त्यसले गर्दाखेरि यो चाहिँ त्यहाँ जनताहरूको सबैको कल्याणको लागि यहाँबाट गयो भनेदेखि अब जनताहरूले पनि दर्शन पाउँछन्, पर्सन पाउँछन् र उनी आस्था उनीहरूको चाहिँ ऊ हुन्छ, भगवान् भावनामा पनि हुन्छ। ईश्वर त खास गरी तपाईँभित्रै शिव हुनुहुन्छ, तर खोज्दै हिँड्नुहुन्छ। अनि त्यो त सर्वव्यापी एकोहम बहुश्याम भन्ने जस्तो सबै अङ्ग अङ्गमा छ, त्यो सबैलाई रिचार्ज होस् भन्ने अथवा सबैलाई चाहिँ कल्याण होस् भन्ने दृष्टि लिएर मूल चाहिँ हाम्रो मान्यता त्यहाँ गएर शिवजी नै त्यहाँ हुनुहुन्छ। त्यो सिलु भन्ने चलन थियो पहिला, अहिले हामी नीलकण्ठ भनिन्छ होइन, नेपालको माथिल्लो सिमानामा। अझ त्यो अझै धेरै छ त्यसको अरू कथानकहरू, शास्त्रीय प्रमाणहरू, र त्यसो भएको हुनाले त्यहाँ लगेर ल्याउने चलन पनि यो हो।
हस्,
जय
जय शिव गोरख।
जय हो, जय
प्रसाद लिनु।
हुन्छ।
जय भैरवनाथ। जय भैरव की जय होस्।
लाग्दिन्न यार, भनेको छु त यार।